नमस्कार, स्वागत छ तपाईहरुलाई टियु नोटिस युट्युब च्यानलमा। आजको भिडियोमा हामी नेपालको सबैभन्दा लोकप्रिय र माग भएको विषय बीएड ब्याचलर अफ एजुकेसनको बारेमा विस्तृत जानकारी दिनेछौँ। हामीले यस भिडियोमा के कुरा गर्नेछौँ? बीएडको इन्ट्रोडक्सन, बीएडको परिचय, नेपालमा बीएडको इतिहास र फर्स्ट इयरदेखि फोर्थ इयरसम्म सम्पूर्ण विषयहरू चाहिँ कुन खालको विषयहरू पढ्नुपर्छ, मेजर कुन राख्नुपर्छ, माइनर कुन राख्नुपर्छ, त्यसपछि फी स्ट्रक्चर, डोनेसन र स्कलरसिप र नेपालको कलेजहरू कति खालको छ र कुन युनिभर्सिटीमा कतिवटा कलेजहरू छन्, त्यसपछि इन्ट्रान्स इक्जामिनेसन र पढाइ सकिसके पछाडि बीएड सकिसके पछाडि चाहिँ प्लेसमेन्ट र क्यारियर अप्सन कस्तो खालको हुन्छ र फर्दर स्टडीको लागि चाहिँ के पढ्न सक्नुहुन्छ, यो सबै कुराहरू आजको यस भिडियोमा हामी चाहिँ गर्नेछौँ। यदि तपाईँ शिक्षक बन्न चाहनुहुन्छ वा शिक्षा क्षेत्रमा भविष्य बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब हामी चाहिँ बीएडको परिचयको बारेमा कुरा गर्नेछौँ। बीएड अर्थात् ब्याचलर अफ एजुकेसन भनेको 4 वर्षीय स्नातक तहको कार्यक्रम हो। यो कार्यक्रम नेपालको विभिन्न विश्वविद्यालय, Tribhuvan university, Kathmandu university, Pokhara university, Purvanchal university लगायतका कलेजहरूले चलाएका छन्। यसको मुख्य उद्देश्य व्यावसायिक शिक्षक उत्पादन गर्ने, शैक्षिक अनुसन्धान गर्ने, पाठ्यक्रम विकास गर्ने, विशेषज्ञ तयार पार्नु हो। अहिलेको यो समाजमा सरकारी वा निजी विद्यालयमा शिक्षक बन्न न्यूनतम बीएड पास भएको हुनुपर्दछ। अब हामी चाहिँ history of BEd, history of bachelor of एजुकेसनको बारेमा कुरा गर्नेछौँ। नेपालमा औपचारिक शिक्षाको सुरुवात खासै पुरानो छैन। 1959 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भएपछि उच्च शिक्षामा नयाँ ढोका खुल्यो। त्यसपछि त्रिवीले एजुकेसन फ्याकल्टी स्थापना गर्यो। फ्याकल्टी अफ एजुकेसन स्थापना 1970मा गर्यो र बीएड कार्यक्रम सुरु गर्यो। सुरुमा यो 3 वर्षको कार्यक्रम थियो। अन्तर्राष्ट्रिय स्तरसँग मिलाउन पछिल्ला वर्षहरूमा यसलाई 4 वर्षीय प्रणालीमा रूपान्तरण गरिएको हो। अहिले हजारौँ बीएड पास विद्यार्थीहरू नेपालका विद्यालय, कलेज, एनजिओ, आइएनजिओ र सरकारी जागिरमा कार्यरत छन्। अब हामी चाहिँ बीएडको सिलेबसको बारेमा कुरा गर्नेछौँ, बीएडको पाठ्यक्रमको बारेमा कुरा गर्नेछौँ। बीएड कोर्सलाई 4 वर्षमा विभाजन गरिएको हुन्छ। यसमा 3 प्रकारका विषयहरू पर्छन्। 1 नम्बरमा व्यावसायिक शिक्षा, pedagogy, classroom management, inclusive education आदि। 2 नम्बरमा मुख्य आधारभूत विषय psychology, curriculum, ICT, measurement and evaluation र तेस्रो नम्बरमा स्पेसलाइजेसन सब्जेक्ट, जसलाई तपाईँ चाहिँ मेजरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, BEd in Nepali, BEd in mathematics, BEd in English, BEd in health, BEd in population. र अब हामी चाहिँ फर्स्ट इयरदेखि लास्ट इयरसम्म कस्तो खालको विषयहरू रहेको छ सबै विषयहरू चाहिँ हामी हेर्नेछौँ। जस्तै बीएड पढ्दाखेरि फर्स्ट इयरमा कम्पलसरी सब्जेक्टहरू जेनरल इङ्ग्लिस 411 कोड, अनिवार्य Nepali, philosophical and sociological foundation of education र मेजर सब्जेक्टहरू तपाईँ चाहिँ राख्न सक्नुहुन्छ। यो कम्पलसरी सब्जेक्ट थियो। मेजर तपाईँ इङ्ग्लिस राख्दाखेरि foundation of language and linguistic, reading, writing and critical thinking, Nepali major राख्दाखेरि नेपाली कथा र उपन्यास, नेपाली नाटक र एकाङ्की निबन्ध, हेल्थ एजुकेसन राख्दाखेरि foundation of education, foundation of physical education र पपुलेसन राख्दाखेरि foundation of population education, quality of life. अब हामी चाहिँ सेकेन्ड इयरको कुरा गर्नेछौँ। सेकेन्ड इयरको सब्जेक्टहरूको कुरा गर्नेछौँ। बीएड पढ्दाखेरि कस्तो खालको सब्जेक्टहरू हुन्छ? कम्पलसरी सब्जेक्टमा एजुकेसनल साइकोलोजी हुन्छ र त्यसपछि अब मेजर तपाईँ के लिनुहुन्छ? इङ्ग्लिस लिनुहुन्छ भने expanding horizon in English, English for communication, basics of academic writing. Nepali major लिनुहुन्छ भने भाषा विज्ञान र नेपाली भाषा, नेपाली कविता काव्य, नेपाली भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति। हेल्थ एजुकेसन लिनुहुन्छ भने foundation of public health, management and supervision of health population education, sports science and games. Population लिनुहुन्छ भने population situation of Nepal, population dynamics, basic environment education. त्यस्तै अब हामी चाहिँ बीएड थर्ड इयरको सब्जेक्टहरूको बारेमा कुरा गर्नेछौँ। थर्ड इयरमा पनि एउटै कम्पलसरी सब्जेक्ट रहेको छ, करिकुलम एन्ड इभ्यालुएसन। त्यसपछि मेजर इङ्ग्लिस लिनुहुन्छ भने मेजर ल्याङ्ग्वेज, Teaching methods and practice, English for mass communication, critical reading in English। त्यसपछि नेपालीमा चाहिँ नेपाली भाषा शिक्षण, प्रायोगिक भाषा विज्ञान र साहित्यशास्त्र र नेपाली समालोचना। हेल्थ एजुकेसन लिनुहुन्छ भने teaching health and physical education, environment health and health promotion, त्यसपछि basic research and project made in health and physical education। त्यस्तै पपुलेसन लिनुहुन्छ भने methods of teaching population education, basic research in population education, foundation of sexual and reproductive health education। त्यस्तै अब हामी चाहिँ फोर्थ इयरको सब्जेक्टको बारेमा कुरा गर्नेछौँ। फोर्थ इयरको सब्जेक्टमा पनि एउटा चाहिँ कम्पलसरी रहेको छ जुन सबैलाई पढ्नुपर्ने हुन्छ, क्लासरुम इन्स्ट्रक्सन। त्यसपछि मेजरको लागि चाहिँ मेजर इङ्ग्लिस लिनुहुन्छ भने research methodology in English education, literature for language development। Nepali लिनुहुन्छ भने अनुसन्धान विधि र व्यवहारिक लेखन तथा सम्पादन। हेल्थ एजुकेसन लिनुहुन्छ भने school health program and community health survey, sports training in physical education र पपुलेसन लिनुहुन्छ भने fundamental of ageing, project work and seminar on population education। चौथो वर्षमा चाहिँ टिचिङ प्र्याक्टिस, स्कुल इन्टर्नसिप गर्नुपर्ने हुन्छ, रिसर्च प्रोजेक्टहरू बनाउनु पर्ने हुन्छ जुन चाहिँ विषयगत शिक्षकले तपाईँहरूसँग चाहिँ प्रोजेक्ट बनाएर 50 मार्कको लागि साइन गराउनु पर्ने हुन्छ। अब हामी चाहिँ फी स्ट्रक्चरको बारेमा कुरा गर्नेछौँ र डोनेसन र स्कलरसिपको बारेमा कुरा गर्नेछौँ। त्रिवी अन्तर्गत क्याम्पसहरूमा बीएडको शुल्क निकै कम हुन्छ। पुरा 4 वर्षको लागि 25,000 रुपियाँदेखि 40,000 रुपियाँसम्म लाग्ने गर्छ। र प्राइभेट कलेजको कुरा गर्दाखेरि प्राइभेटमा भने शुल्क धेरै हुन्छ, 50,000 रुपियाँदेखि लिएर 5 लाख रुपियाँसम्म लाग्ने गर्छ। अब हामी चाहिँ स्कलरसिपको बारेमा कुरा गर्नेछौँ। बीएड पढ्दाखेरि स्कलरसिप कसरी पाउन सकिन्छ, कुन खालको चाहिँ क्राइटेरियाहरू यसमा हुन्छ। टियु र प्राइभेट कलेजहरूले मेरिट बेस्ड स्कलरसिप दिन्छन्, निड्स बेस्ड स्कलरसिप पनि पाइन्छ। विशेष गरी आर्थिक रूपमा कमजोर विद्यार्थीको लागि चाहिँ यो छात्रवृत्ति एभाइलेबल हुन्छ। नेपालका बीएड पढ्न पाइने कलेजहरूको सूची अब हामी चाहिँ तपाईहरूलाई बताउन गइरहेको छौँ। मुख्य विश्वविद्यालय र कलेजहरू Tribhuvan University faculty of education किर्तिपुरमा तपाईँ चाहिँ बीएड पढ्न सक्नुहुन्छ। काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा तपाईँ चाहिँ बीएड पढ्न सक्नुहुन्छ। पूर्वाञ्चल युनिभर्सिटी एफिलिएटेड कलेजहरूमा पढ्न सक्नुहुन्छ। पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजहरूमा पढ्न सक्नुहुन्छ, जस्तै Mahendra Ratna campus Tahachal, Sanothimi campus Bhaktapur, Mahendra multiple campus Nepalgunj, Prithvinarayan campus Pokhara र रामस्वरूप रामसागर मल्टिपल क्याम्पस जनकपुर धाम। र नेपालभर विभिन्न कम्युनिटी र प्राइभेट कलेजहरू छन्। अब हामी चाहिँ इन्ट्रान्सको बारेमा कुरा गर्नेछौँ। बीएड पढ्नका लागि +2 पास एजुकेसन वा अन्य कुनै पनि संकायमा न्यूनतम D+ grade हुन आवश्यक छ। कतिपय विश्वविद्यालयमा इन्ट्रान्स इक्जाम दिनुपर्छ र कतिपय विश्वविद्यालयहरूमा इन्ट्रान्स इक्जाम दिनु पर्दैन। डाइरेक्ट तपाईँ चाहिँ +2 पास भइसके पछाडि चाहिँ नामाङ्कन गराउन सक्नुहुन्छ। त्यो अन्तर्गत केही क्याम्पसहरूमा खुल्ला प्रतिस्पर्धाबाट भर्ना हुन्छ। इन्ट्रान्समा सामान्यतः English, general knowledge, education, basics र सब्जेक्ट स्पेसिफिक प्रश्नहरू सोधिन्छ र प्रायः जसो टियुमा चाहिँ त्रिभुवन युनिभर्सिटीमा चाहिँ इन्ट्रान्स हुँदैन, डाइरेक्ट तपाईँ चाहिँ नामाङ्कन गराउन पाउन सक्नुहुन्छ। अब प्लेसमेन्ट र क्यारियर अपर्च्युनिटीको बारेमा कुरा गर्नेछौँ। बीएड पढिसके पछाडि चाहिँ कस्तो खालको प्लेसमेन्ट हुनसक्छ, कस्तो खालको तपाईँ चाहिँ क्यारियर बनाउन सक्नुहुन्छ। बीएड सकेपछि विद्यार्थीहरूले तलका क्षेत्रमा काम गर्न सक्छन्, जस्तै विद्यालय शिक्षकका रूपमा तपाईँ काम गर्न सक्नुहुन्छ। तपाईँ गभर्मेन्ट जब वा प्राइभेट जब दुवैमा एज अ टिचर तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ चाहिँ कलेज लेभल टिचिङ एसिस्टेन्टको रूपमा काम गर्न सक्नुहुन्छ आफ्टर स्टडिङ बीएड। यो चाहिँ अपर्च्युनिटीहरू रहेको छ। करिकुलम डेभलपर बन्न सक्नुहुन्छ, एजुकेसन अफिसर, सुपरभाइजर वा ट्रेनर बन्न सक्नुहुन्छ। एनजिओ आइएनजिओमा एजुकेसन प्रोग्राम कोअर्डिनेटर बन्न सक्नुहुन्छ, रिसर्चर वा प्रोजेक्ट म्यानेजर बन्न सक्नुहुन्छ, सरकारी जागिरे लोकसेवाको तयारी गर्न सक्नुहुन्छ, शिक्षक सेवामा तपाईँ चाहिँ नाम निकाल्न सक्नुहुन्छ। शिक्षक सेवामा नाम निकालेर लाइसेन्स लिएर तपाईँ चाहिँ नेपाल सरकारको शिक्षक चाहिँ बन्न सक्नुहुन्छ, सरकारी टिचर बन्न सक्नुहुन्छ। शिक्षक जागिरको माग नेपालमा सधैँ रहने भएकोले प्लेसमेन्टको सम्भावना राम्रो हुन्छ। अब हामी चाहिँ फर्दर स्टडीको बारेमा कुरा गर्नेछौँ। What after BEd? BEd पढिसके पछाडि चाहिँ तपाईँ के पढ्ने मौका पाउन सक्नुहुन्छ, तपाईँसँग के पढ्ने अपर्च्युनिटीहरू छ।
बीएड सकिसके पछाडि चाहिँ एमएड पढ्न सक्नुहुन्छ, मास्टर अफ एजुकेसन पढ्न सक्नुहुन्छ, एमफिल इन एजुकेसन पढ्न सक्नुहुन्छ, पिएचडी इन एजुकेसन पढ्न सक्नुहुन्छ वा अन्य विषयहरूमा मास्टर्स जस्तै सोसियोलोजी, साइकोलोजी, इङ्ग्लिस, नेपाली आदिमा मास्टर्स चाहिँ गर्न सक्नुहुन्छ। अब हामी चाहिँ भिडियोको अन्ततर्फ आइसकेको छौँ। अन्तिममा निष्कर्ष वा कन्क्लुजन दिँदाखेरि अब अन्त्यमा केही सुझावहरू म पर्सनली बीएड पढ्ने इच्छुक भएका विद्यार्थीहरूलाई चाहिँ म दिन चाहन्छु। यदि तपाईँलाई शिक्षक बन्न चाहना छ भने बीएड तपाईँको लागि उत्कृष्ट रोजाइ हो। सरकारी जागिर चाहने विद्यार्थीहरूको लागि पनि यो सुरक्षित विकल्प हो। प्राइभेट कलेजभन्दा टियु कन्स्टिट्युएट, टियु आङ्गी क्याम्पस वा कम्युनिटी कलेजहरू रोज्दा राम्रो हुन्छ, अलिकति कम फी स्ट्रक्चरहरू तिर्नुपर्छ। विषय रोज्दा आफ्नो रुचि अनुसार रोज्नुहोस्, किनकि स्पेसलाइजेसन फ्युचर क्यारियर निर्धारण चाहिँ गर्छ। तपाईँ चाहिँ पछि स्वास्थ्य सेक्टरमा काम गर्न चाहनुहुन्छ भने बीएड हेल्थ गर्नुहोस्। तपाईँ चाहिँ पछि टिचर बन्न चाहनुहुन्छ नेपालीमा भने बीएड नेपाली गर्नुहोस् र टिचिङ प्र्याक्टिस र इन्टर्नसिपलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि त्यो नै तपाईँलाई एज अ गुड टिचर बनाउन सहयोग गर्छ। अन्त्यमा बीएड एउटा यस्तो डिग्री हो जसले तपाईँलाई ज्ञान मात्र होइन, समाजलाई योगदान गर्ने अवसर पनि दिन्छ। यदि तपाईँ एजुकेसन क्षेत्रमा भविष्य बनाउने सोचमा हुनुहुन्छ भने ढिलाइ नगरी बीएडमा एडमिसन लिनुहोस्। यति भन्दै तपाईँहरूलाई भिडियो मन परिरहेछ भने भिडियोलाई लाइक, कमेन्ट र हाम्रो युट्युब च्यानल टियु नोटिसलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।